दर्शक साथीहरू, आज म हजुरहरूलाई अत्यन्तै महत्त्वपूर्ण खेतीको विषयमा बताउन गइरहेको छु। धेरैलाई यो खेतीको विषयमा थाहा नहुन पनि सक्छ। यसका फाइदाहरू र यो कसरी लगाउनुपर्छ, यो कसरी फल्छ, यो के हो त भन्ने कुराहरू यो धेरैलाई थाहा नहुन सक्छ। यसको विषयमा म आज छोटो मिठो तपाईँहरूलाई चर्चा गर्छु। मेन कुरो हजुरहरूले यो देख्नुभएको छ, हामी तल लगाइएको छ। मैले तल यसको फेद पनि देखाउँछु र यसरी यो बढ्दै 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 आइरहेको छ र यो फलेको छ हैन। हाम्रो पुर्खाहरूले जब जङ्गलमा यस्तो माथिको जङ्गलहरू जस्तै पहिला पहिला साँच्चै नै हाम्रो योनिरको पहाड छ, जुन चाहिँ हाम्रो यो थुम्राको जुरुहरू हैन, विभिन्न ठाउँहरू भनिन्छ यहाँ चाहिँ, हेर यो हाम्रो जुन यो ठाउँहरूमा हाम्रा पुर्खाहरू बस्ने गर्दथे र त्यहाँ बस्ने क्रममा उहाँहरूले यस्तै गिठा, तरुल, भ्याकुर यी विभिन्न कुराहरू लगाएर कोही पकाएर खाने, कोही चाहिँ यत्तिकै पोलेर उसिनेर खाने, कोही काँचै खान पनि मिल्ने, त्यसरी उहाँहरूले के गर्नुहुन्थ्यो, गिठा तरुल खेतीहरू लगाउनुहुन्थ्यो। र आज मैले त्यही तरुल गिठा खेतीको विषयमा चर्चा गर्दैछु, किनभने यो स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ। र सर्वप्रथम हजुरहरूले यो गिठाको झाललाई चारैतिरबाट चाहिँ हेर्दाखेरि यो गिठाको झाल कस्तो देखिन्छ त भन्दाखेरि यस्तो राम्रो खालको हैन, यसरी चाहिँ अब फैलिएको चारैतिर हाँगाहरू निस्केको हुन्छ। र यसलाई हामीले मूलभूत रूपमा तलबाट हेर्दाखेरि र यसरी तलबाट हेर्दाखेरि हामीले यो एउटै नै भएर आइरहेको छ। अनि त्यसपछि यो तलबाट एउटै नै भएर आएको छ, तर अहिले हामीले यसमा दुई तिनवटा गिठा लगाइएको छ। तर यसरी यहाँ आइसकेपछि जब यो अलिकति चाहिँ नि सिधा गइसकेपछि यहाँसम्म गइसकेपछि बल्ल यो झाँगिन चाहिँ के गरेको छ साथीहरू, सुरु गरेको छ है। यसरी झाँगिन सुरु गरेको छ। आज मैले यो भिडियो बनाउनुको तात्पर्य पनि छ। र साथीहरू, हजुरहरूले अरू धेरै खेतीहरूमा रोग लागेको देख्नुभएको छ, विभिन्न रोग लाएर खेतीहरू मरेको देख्नुभएको छ, अनेक किसिमको समस्या आएको देख्नुभएको छ। जुन यो तरुल र साथीहरू यो गिठामा तपाईँहरूले कुनै पनि रोग चाहिँ देख्नुहुन्न र यसलाई हामीले धेरै गाह्रो पनि छैन। र हजुरहरूले यो गिठाहरू राम्रोसँग रोप्नु भएको छ भने यसले आलुको काम गर्छ, फर्सीहरू यस्तो के जुन चाहिँ हामीले आलुहरू यस्तो मिसाएर चाहिँ हामीले काम गर्छौँ भने त्यसमा एकदमै यसले राम्रो काम गर्छ र त्यस कारणले पनि हामीले यो खेती लगाउनुपर्छ। र हजुरहरूले यहाँ पनि देख्नुभएको छ, यहाँ हामीसँग चाहिँ नि तरुल खेती छ र यो बाँसमा हामीले तरुल खेती पनि लगाएका छौँ। र तरुल खेती कसरी लगाउने त्यो विषयमा पनि मैले तपाईँलाई भिडियो बनाएर अपलोड गरेको थिएँ। अब साथीहरू, हजुरहरूले यो खेती यदि तपाईँहरूले लगाउनु भयो भने यसमा कुनै पनि रोग पनि लाग्दैन र तपाईँहरूको चाहिँ नि यो माथि फल्ने हुँदा यो एकदमै सफा तरिकाले पनि फल्छ र यो एकदमै अर्ग्यानिक र औषधि पनि हुन्छ र यसमा एकदमै प्रोटिन, भिटामिन, तागत, मिनरल्सहरू सबै कुराहरू पाइन्छ। र यसको फाइदा के हो त भन्दा हामीले कुनै बेला यसका र त्यो चाहिँ मुनाहरू खान पनि मिल्छ होइन, तर अहिले हामीले त्यो चाहिँ खाँदैनौँ होइन। तरुलको चाहिँ एकदमै मिठो हुन्छ र हामीलाई चाहिँ गिठाको पनि ठिकै ठिकै हुन्छ। यसको फाइदा के हो त भन्दा यसको यो वरिपरि पनि चारैतिर एकदमै राम्रोसँग फल्छ, यसरी बत्तीला हाल्छ, ठुल्ठुला पनि यी हुन्छन् होइन। अब यो बढेर तपाईँको लगभग लगभग यो एक पाउको सम्म हुन्छ साथीहरू। यो जुन यो गिठो देख्नुभएको छ हजुरहरूले, यो गिठा एक पाउको सम्म यो हुन्छ है साथीहरू। जुन यहाँ हजुरहरूले देख्नुभएको छ यसैलाई हामीले गिठा भनिन्छ। यो अब ठुलो हुन्छ, यो त अहिले भर्खरै बत्तिला हो, यो एक पाउको सम्म एउटा गिठो हुन्छ। त्यसरी यो झालमा हाम्रो लगभग लगभग तकरिबन हाम्रो यो झालमा लगभग 8-10 किलो जति गिठा फल्छ। त्यस कारणले हामीले अब आलु लगाइयो भने पनि हामीले थुप्रै ठाउँहरू यस्तो थुप्रै ठाउँहरूमा चाहिँ लगाउनुपर्छ र बल्ल हाम्रो 8-10 किलो हुन्छ भने एउटै झालमा एउटा बाँसको झाङ हाल्दैमा त्यो फलेको छ भने अर्को यसको फाइदा के हो त भन्दा यसको जुन फेदमा हामीले चाहिँ गिठा लगाएका छौँ त्यो पनि एकदमै ठुलो भएर बसेको हुन्छ, त्यो पनि खान मिल्छ, त्यसलाई पनि अर्को वर्ष पनि हामीले लाउन मिल्छ। भनेदेखि हामीले यस्ता यी गिठाहरू पनि पछि फेरि हामीले चाहिँ नि जुन फलिसकेपछि पनि लाउन मिल्छ र चाहिँ जुन चाहिँ हामीले यो फलिसकेपछि पनि यो लाउन मिल्छ। त्यस कारणले हामीले यो रोग पनि नलाग्ने र आफ्ना पाखा पखेरा घर यता बुटा रुखहरू यताउता केही बेर तपाईँहरूले मिहिनेत गरेर थोरै खाल्टो खनेर फेरि यो तरुल जस्तो तल पनि जाँदैन, धेरै तल पनि गहिरिएर पनि जाँदैन, एक ठाउँमै टक्क बसिरहेको छ, जहाँ रोप्यो त्यहीँ बस्दै जान्छ। र त्यसलाई मेन कुरो तपाईँहरूले अलिकति मल जल यो त्यो सबै कुराहरू राखिदिनु भयो भने तपाईँहरूको गिठो एकदमै राम्रोसँग फल्छ। र आज मैले तपाईँहरूलाई यो सम्बन्धी ज्ञान दिएँ ताकि तपाईँहरूलाई यो ज्ञान होस् कि आफ्नो पाखा पखेरा यो त्योमा तपाईँहरूले यो गिठो होइन तरुल खेतीहरू अनिवार्य रूपमा लगाउनु होला। र आज मैले तपाईँहरूलाई तरुल लगाइसकेपछिको यो दृश्य पनि मैले तपाईँलाई देखाएको छु ताकि तपाईँलाई विश्वास होस् भनेर। हाम्रो एग्रोचिरन युट्युब च्यानललाई लाइक, सब्सक्राइब र भिडियोलाई सेयर गर्नुहोला। हस्, धन्यवाद।